पद सम्हालेकै दिनमा पर्यटन मन्त्री रविन्द्र अधिकारीको पहिलो निर्णय थियो सन् 2020लाई पर्यटन वर्षका रूपमा मनाएर 15 लाख पर्यटक भित्राउने। पछि उनले 15 लाखको लक्ष्यमा चित्त बुझाएनन्। यसलाई संशोधन गरेर 20 लाख पर्यटन भित्राउने लक्ष्य र रणनीति सार्वजनिक गरे। सन् 2015 मे सन् 2018लाई पर्यटन वर्ष मनाउने र 15 लाख पर्यटन भित्राउने निर्णय गरेको थियो। तर सङ्क्रमणकालीन सरकारका पर्यटन मन्त्रीले यसमा चासो दिएनन्। तर मन्त्री पद सम्हालेकै दिनमा मन्त्री अधिकारीले 2020लाई पर्यटन वर्ष मनाउने निर्णय लिएका थिए। सन् 2018को 11 महिनाकै 10 लाख पर्यटक भित्रिएपछि मन्त्री अधिकारीले उत्सवकै रूपमा 10 लाखको केक काटे। त्यसबेला उनले भनेका थिए, 2020मा जसरी पनि 20 लाख पर्यटक भित्राएर छाडिनेछ। तर यसका लागि नेतृत्व गर्दा गर्दै उनले ताप्लेजुङमा बिहिबार भएको हेलिकप्टर दुर्घटनामा दुःखद मृत्युवरण गर्नुपर्यो। आगामी 2 वर्षमा नै 20 लाख पर्यटक भित्राएर अर्को 20 लाखको केक काट्ने अधिकारीको सपना अधुरै रह्यो। पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Deepakraj Joshi मन्त्री अधिकारीको यो सपनालाई पूरा गर्न चुनौती थपिएको बताउँछन्। तर बोर्डले मिसन नै बनाएर यो लक्ष्यलाई पूरा गरी छाड्ने उनले बताए। मन्त्रीज्यूले 20 लाख पर्यटक भित्राउने निकै सानो सानो व्यवस्थापनको पाटोमा आफै चासो दिनुहुन्थ्यो। प्रगतिबारे अपडेट मागेको मागै हुनुहुन्थ्यो। जोशीले भने, अब उहाँको त्यो सपना पूरा गर्न सक्यौँ भने मात्रै हामीले उहाँप्रति श्रद्धाञ्जली हुनेछ। सन् 2010 र 2011मा 73,000 बढी विदेशी पर्यटक भित्रिएका थिए। अबको 2 वर्षभित्र यो सङ्ख्या झन्डै दोब्बर पार्न हाल पर्यटन बोर्डलाई असल मार्गदर्शन र अभिभावकको अभाव खड्किएको CEO जोशीले बताए। जोशीका अनुसार मन्त्री अधिकारीले लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै विभिन्न बुद्धिस्ट राष्ट्रहरूबाट धार्मिक पर्यटकको आगमनमा ठूलो वृद्धि हुने बताउँदै आएका थिए। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिको काम पनि चैतबाटै सुरु गरेर छिट्टै सक्ने र पर्यटक आगमन बढाउने ग्राउन्ड तयार गर्न उनको योजना थियो। पर्यटन वर्ष 2020लाई लक्षित गरी विदेशमा प्रवर्धनात्मक कार्यक्रम र विज्ञापनहरू गर्न पनि उनले बोर्डलाई लगातार झकझकाइरहेका थिए। मन्त्री अधिकारीले सार्वजनिक कार्यक्रममै नेपाल वायु सेवा निगमले किनेका नयाँ वाइडबडी जहाजहरूले नयाँ गन्तव्यमा सेवा थालेपछि त्यसमार्फत पनि पर्यटकको आगमन उकास्न सकिने बताउँदै आएका थिए। भैरवा एयरपोर्ट सञ्चालनमा आएपछि मात्रै थप 2.5 देखि 3 लाख विदेशी पर्यटक सिधै उत्रिने अधिकारीको दाबी हुन्थ्यो। वाइडबडी मार्फत थप त्यति नै पर्यटक भित्रिँदा 20 लाखभन्दा बढी पर्यटक त्यसै वर्ष आउने अपेक्षा उनको रहेको थियो। मन्त्री अधिकारीले पूर्वाधार लगायतका विषयमा आफू गम्भीर रहेकाले समस्या नहुने भन्दै बोर्डका अधिकारीहरूलाई आफ्नो काम भने ध्यानपूर्वक गर्न भन्दै आएका थिए। विभिन्न पर्यटकीय क्षेत्रमा हवाई पूर्वाधारहरूको सङ्ख्या बढाउँदै 2 वर्षमा थप 8 लाख पर्यटक भित्राउन सकिनेमा मन्त्री अधिकारी विश्वास नै थिए। प्रशंसाका लागि बोलेको होइन, मैले 18 वर्षको पर्यटन बोर्डको इतिहासमा यस्तो प्रतिबद्ध पर्यटन मन्त्री कहिल्यै भेटेको थिइनँ, जोशीले भने। भेट्न साथै उहाँ अरू कुरा नै गर्नु हुँदैन थियो, सिधै कामको कुरा, समृद्धि र लक्ष्य प्राप्तिको मात्र कुरा हुन्थ्यो। जोशीले मन्त्री अधिकारीले दिएको प्रोत्साहनकै बलमा अबको कामहरू अघि बढाइने बताए। उनले मन्त्री अधिकारीले अवसानले चुनौती बढे पनि त्यसको सामना गर्ने र 20 लाख पर्यटकको लक्ष्य प्राप्त गर्ने अठोट बोर्डले लिएको बताए। मन्त्रीज्यूले हामीलाई एउटा मोमेन्टमा दिनुभएको छ, हामी थोरै पनि विचलित नभएर यो शोकलाई शक्तिमा बदल्न चाहन्छौँ। उहाँले दिनुभएको गतिलाई हामी कायमै राखेर काम गर्नेछौँ, जोशीले भने। मन्त्री अधिकारीले पछिल्लो समयमा पर्यटनमा सेटेलाइट एकाउन्टिङ सिस्टम लागू गर्न पनि जोड दिएका थिए। पर्यटन बोर्डले जडान गर्न लागेको यो सिस्टमले पर्यटन क्षेत्रको वस्तुपरक तथ्याङ्क सङ्कलन गर्ने अधिकारीको अपेक्षा थियो। अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदानको हिस्साको तथ्याङ्कलाई वस्तुनिष्ठ र यथार्थपरक रूपमा देखाउन भन्दै यो सिस्टम लागू गर्न लागेको हो। यो सिस्टममा पर्यटन सम्बन्ध सबै तथ्याङ्कहरू एकीकृत रूपमा रहन्छन्। यो सिस्टम लागू भएपछि स्थल मार्गबाट प्रवेश गर्ने विदेशी पर्यटक, भारतीय सहितका तथ्याङ्क एकिन र तथ्यपरक रूपमा सङ्कलन हुन्छ। जीप लिएर बिहारबाट पोखरा र मुस्ताङ पुगेका पर्यटकको तथ्याङ्क खोइ, ती हाम्रा पर्यटक होइनन्। त्यसैले यो सिस्टम जतिसक्दो छिटो लागू गर्न काम गर्नुहोस्। मन्त्री अधिकारीले आफ्नो मन्त्रालयको वर्ष दिनको समीक्षामा पर्यटन बोर्डका अधिकारीलाई भनेका थिए। एकाउन्टिङ सिस्टमले सीमा काटेर नेपालमा रात बिताउने भारतीयको पनि अब पर्यटकको रूपमा गणना हुनेछ। हाल कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 2.8% छ। सन् 2020मा त्यसलाई 10% पुर्याउने लक्ष्य भेटाउने सपना मन्त्री अधिकारीको थियो, तर उक्त सपना तुइएको छ। मन्त्री अधिकारीको अवसान भएको छ। मन्त्री अधिकारीप्रति हार्दिक श्रद्धासुमन।